काङ्ग्रेसका 8 सहमहामन्त्रीको मत परिणाम सार्वजनिक। देउबा प्यानलबाट 6 र कोइराला प्यानलबाट 2 जना निर्वाचित। सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसमा 29 जनालाई क्षतिपूर्ति दिने सरकारको निर्णय। शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन। एमाले माग्यो सभामुख सापकोटाको राजीनामा। तटस्थ भूमिका निर्वाह गर्नुको साटो सत्ता गठबन्धनको स्वार्थअनुसार काम गरेको आरोप। एमाले अध्यक्ष ओलीले जारी गरे 49 पृष्ठ लामो अन्तरपार्टी निर्देशन। नेताहरूको कार्य विभाजन, पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको जिम्मा, कूटनीतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा संयोजनको जिम्मेवारी थापालाई। गैर सरकारी संस्थालाई आवश्यक सुरक्षा व्यवस्था मिलाउन मातहतका निकायलाई गृहमन्त्री खाँडको निर्देशन। नियमनको नाममा हस्तक्षेप नगर्ने प्रतिबद्धता। विकास बजेट खर्च गर्न नसकेका कारण आलोचित अर्थमन्त्री शर्मा विकासे मन्त्रालयका मन्त्री र सचिवसँग आक्रोशित। यही महिनाभित्र विकास बजेट 30% खर्च गर्ने निर्देशन। कोभिड रोकथामका लागि विश्व ब्याङ्कसँग थप 2 अर्ब रुपियाँभन्दा बढी ऋण लिने वार्ताका लागि टोली गठन। कोभिडबाट थप 3 जनाको मृत्यु, 269 संक्रमित थपिए। थपिएका मध्ये 161 जना काठमाडौँ उपत्यकाका। थप 270 जना कोरोना संक्रमण मुक्त। देशभर 5522 सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। थप 2,06,522 जनाले लगाए कोरोना विरुद्धको खोप। खोप पाउनेको संख्या 1,19,13,000 भन्दा बढी। महिला हिंसा नियन्त्रणका लागि सरकारी प्रयास प्रभावकारी देखिएन। प्रदेश 2 मा त महिलाहरू घरदेखि शिक्षालयसम्मै असुरक्षित। 28 करोड रुपियाँ खर्चेर फेवातालमा बनाइएको सिलटेसन बाँध 2 महिनामै भत्किँदा समेत कसैले चासो दिएन। नक्सा बिना बनाइएको थाहा पाउँदा पनि छानबिन भएन। ताप्लेजुङमा आपराधिक गतिविधिमा सहभागी हुने बालबालिकाको संख्या बढ्यो। पारिवारिक रेखदेख र जनचेतनाको कमी बन्यो विकृतिको कारक। ताप्लेजुङमा आपराधिक गतिविधिमा सहभागी हुने बालबालिकाको संख्या बढ्यो। पारिवारिक रेखदेख र जनचेतनाको कमी बन्यो विकृतिको कारक। सूचना नपाएको झोकमा सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाकी उपाध्यक्ष सचिता कुमारी यादवले गरिन् आफ्नै कार्यालयमा तालाबन्दी। आफूहरूमाथि दुर्व्यवहार गरेको कर्मचारीको गुनासो। किसानका उत्पादन बजारमा पुर्याउन सरकारले सहयोग गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष नेपालको धारणा। बिचौलियाको तह हटाउन सरकारी हस्तक्षेप आवश्यक रहेको भनाई। प्राकृतिक प्रकोपमा परी मृत्यु भएकाका परिवारलाई नगरपालिकाले राहत स्वरूप उपलब्ध गराएको रकम वडाध्यक्षको गोजीमा। जाजरकोटको छेडाघाट नगरपालिका 12 का वडाध्यक्ष प्रेमबहादुर खत्रीले लिए 50,000 रुपियाँ। सिरहामा ट्रिपरले मोटरसाइकललाई ठक्कर दिँदा 3 जनाको मृत्यु। मृत्यु हुनेहरू एकै परिवारका। सप्तरी स्थित राजविराज कारागारमा रहेका एक कैदीबन्दीको उपचारको क्रममा मृत्यु। मृत्युको कारण हृदयघात भएको चिकित्सकको भनाई। जनकपुरधाम उपमहानगरपालिकाका वडाध्यक्ष र सदस्यहरू पुनः आन्दोलित। नगर सरसफाइका लागि पटक पटक गरिएको आग्रह मेयरले व्यवस्था गरेको आरोप। तुलसीपुर कारागारका कैदीबन्दीलाई सिपमूलक तालिम। कारागार पछिको जीवनमा पनि आर्थिक तथा सामाजिक सुधार आउने विश्वास। आफूहरूमाथि कारबाही गर्ने निर्णय पुनर्विचार गर्न नेपाल क्रिकेट सङ्घलाई ज्ञानेन्द्र मल्लसहित 4 क्रिकेटरको आग्रह। भन्छन्, ब्याट र बल छाड्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था नआओस्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पाँचौं चरणका खेल सुरु। आजको पहिलो खेलमा सातदोबाटो युथ क्लब र त्रिभुवन आर्मी क्लबबीच 1-1 गोलको बराबरी। किम जोङ उनले उत्तर कोरियाको नेतृत्व सम्हालेको 10 वर्ष पुरा। क्षेप्यास्त्र दम्भका कारण अन्तर्राष्ट्रिय समुदायसँगको निकटता बढेन, नागरिक स्वतन्त्रतामा पनि सुधार आएन। भारतको राजधानी नयाँ दिल्लीमा डिजेलबाट चल्ने 10 वर्ष पुराना तथा पेट्रोलबाट चल्ने 15 वर्ष पुराना सवारी साधनमाथि प्रतिबन्ध। जनवरी 1 देखि 38 लाख गाडी विस्थापित हुने। फिलिपिन्सको दक्षिणी क्षेत्रमा आएको चक्रवात रायका कारण 12 जनाको मृत्यु, 3 लाख मानिस विस्थापित।